उहाँ साउनी भएर चिया बेच्दै हुनुहुन्छ, चिया बेच्दै हुनुहुन्छ उहाँ। आज बिहानभरि यो कति 500 कमाउनु भयो होला चिया बेचेर,
ल thank you. 100 रुपियाँको चिया हेर्नु न।
कति थोरै। अनि
ए ठिक छ ठिक छ। केही अस्मिता दिदीले बनाएर ल्याउनुहुन्छ, विस्मिता दिदीले बेचेर पैसा कमाउनुहुन्छ।
हामी खाइदिउँ।
अस्मिता र विस्मिता जेठानी देउरानीको नाम पनि दिदी बहिनीको जस्तै ठ्याक्कै मिलेको छ के। डर लाग्यो? नडराउ, केही पनि हुँदैन।
के भयो तपाईँको घरमा आउँदा?
टुक्रेर
असार 15 को गिफ्ट
यो यसको परेन।
हामीलाई दिनुभएको ए
होइन होला,
हो साँच्चै त।
मलाई विश्वास लागेन है दाइ तपाईँको।
सोध्नु त्यहाँ सोध्नु।
ए फेरि क्यामेरामा पैसा नमार्नु नि।
ल ल यता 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 गिफ्ट गिफ्ट है ल साथीहरू।
होइन, पैसा लिएर यो गिफ्ट हो दुईजनालाई खानु।
ए असार 15 को गिफ्ट दिनुभएको अरे दाइले, हामी डेली कस्टमर भएर।
ल
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ सटरडे हो साथीहरू होइन, अनि आज चाहिँ शनिबार। हामी जहिले मन्दिर जान्छौँ, पूजा गर्छौँ होइन, अनि मन्दिर गएर अब आएर अनि एकछिनमा फेरि अब आयुषको आज दाँत पनि खोल्नु छ, कपाल पनि काट्नु छ, कति काम छ के। अनि त्यहाँ अब मन्दिर जाने पहिला सबैभन्दा फर्स्टमा अघि बिहान निस्किन खोजेको, बिहान पुरा पानी पर्ला जस्तो भयो होइन। अनि हिजो धोएको लुगाहरू सब सुकाएको थिएँ, फेरि पानी पर्ला जस्तो भएर मैले उठाएँ, फेरि अहिले रुबीले सुकाउँदै हुनुहुन्छ। हेर्नु न यहाँ पानी फेरि आउला जस्तो हुँदैछ रुबी।
त्यही मैले पनि भनेको सुकाएको र नसुकाएको एउटै अर्थ हो क्या।
अन्त अनि मलाई हेर्नु न यहाँ कति धेरै पसिना आएको छ।
गर्मी हेर्नु पसिना। त्यही त।
दाइ यो पानी स्कुटरमा हाल्नु ल, यो चाहिँ म हातमै बोक्छु,
पानी पर्ला बहिनी, भित्र लगाइदियो है।
पानी पऱ्यो भने झ्याल लगाइदिनु यता साइडमा। ल बाई बाई माया, बस्नु, म पूजासुजा गरेर आउँछु।
ल बाई बाई, राम्रोसँगले जानु।
भात सात खानु, चारुलाई भात दिनु ल, आयुषलाई दिनु।
तपाईँ नभएपछि भए भात त रोज्दैन जस्तो सुन्नु।
म आउँछु अनि खानु नि त, म अगाडि बसिदिन्छु।
ए हुन्छ त्यसो भए।
म आज भात खान्न, शनिबार म कहिले भात त खान्न, जहिले हाम्रो फास्टिङ हो शनिबार, तपाईँलाई थाहा नै छैन।
ए ल,
अनि साथीहरू अब हामी निस्केको होइन, अब मन्दिर जाने, पूजा गर्ने, त्यस पछाडि फेरि मेरो उता बुटिकमा पनि जानुपर्ने छ। अनि त्यहाँ गएर फेरि अनि यता काममा फर्निसिङमा नि आउनुपर्ने छ। त्यहाँ नयाँ नयाँ सोफाहरू पनि आएको छ अरे, मैले अस्तिको भिडियोमा नि हजुरहरूलाई देखाइदिएको थिएँ। अनि त्यहाँ पनि जानु छ। ल बाई बाई। के भयो?
यो के हो?
के
यो के हो? यो के हो? हँ? यो के हो?
यो डिजाइन हो नि होइन साथीहरू, यो डिजाइन हो नि, हो भने डिजाइन हो नि।
होइन, यो के हो? बुहारी भएर यस्तो लुगा लगाएर जाने? हँ?
जहिले मलाई नहेर्नु नि तपाईँ, हिजो पनि त्यसै भन्दै हुन्थ्यो, आज पनि त्यसै भन्दै हुनुहुन्छ।
यो के हो भन्नु त? यो जस्तै लुगा नै नदिएको मेरो दाइले।
हेर्नु न च्यातिदिइसक्नुभयो, नजान्नु, यो फ्रीमा आएको लुगा हो। अचम्म छ, आज शनिबार झगडा नगरिकन मन्दिर जानु पऱ्यो भनेको न्यु खोज्दै आउनुहुन्छ त्यहाँ बसेको मान्छे।
अनि यस्तो फाटेको लुगा लगाएपछि मान्छेले के भन्छ न?
ओ दाजु, यो तपाईँको बहिनीलाई हान्नु त, आउनु आउनु आउनु, यहाँ घाम छैन त। ल साथीहरू अब हामी निस्केको होइन, अब तपाईँहरू हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। म आज पनि बिहानदेखि भरे बेलुकैसम्मको भ्लग बनाउँछु। मेरो बुढा आज कस्तो ह्यान्डसम देख्नु भएको हौ, सेतो टी सर्टले कति दिनमा झिकेर लाउनु भएछ।
ए जो ह्यान्डसमको कुरा नगर,
कहाँ यो त दराजमा थियो जस्तो लाग्यो।
दराजमै झिकेर लगाएको, अब छोड्दैन कहाँबाट लाए कसरी लगाए।
ए त्यही त नि, कसरी लाउनु सोधी खोजी गर्छु नि हौ, अनि कहाँबाट भेट्नुभयो, कसरी भेट्नुभयो, कसरी लाउनुभयो। ल साथीहरू अब हामी हिँडेको, हेर्दै गर्नु होला। अब चाहिँ हामी आयौँ मन्दिर है, पूजा पनि गरिसक्यौँ। अब हामी निस्केको पूजा गरिवरी। यहाँनिर हेर्न सक्नुहुन्छ यो मन्दिरमा हामीले चाहिँ मजाले पूजा गरिसक्यौँ। भित्र भजन बजिराखेको थियो, त्यही भएर मैले धेरै बनाउन पाइनँ। हजुर
उता अगाडि।
देखाएको त। ल साथीहरू अब हामी निस्केको, अब हामी जान्छौँ उसमा काममा है, निस्किन्छौँ, के के काम हुँदैछ त्यहाँ हेर्छौँ, अनि त्यस पछाडि घर जान्छौँ है। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब चाहिँ हामीले पूजा गरेर नै आइसक्यौँ साथीहरू होइन, पूजा गरेर आएर यी नरिवल जुस खान्छौँ।
ए अब आज हाम्रो चाहिँ आज हामी चाहिँ केही खाँदैनौँ, बिहान एक छाक्टै हामी छोडिदिन्छौँ।
खायौँ भने अहिले एकछिनमा ऊ खान जान्छौँ फ्रुट्स।
अब हामी आज भनेको फ्रेस फलफुलहरू, दही चिउराहरू यस्तो मात्रै खान्छौँ, अनि चाउमिन मोमो यी कुराहरू कहिले खाँदैनौँ, चिया खान्छौँ त्यति नै हो। अनि आज बिहान
हातले उचाल्न त नसक्ने रहेछ, अब अँगालो मारेर उचाल्नु पर्ने रहेछ नरिवल पनि। हेर्नु है साथीहरू, कोही आउँदैन त हौ।
कस्तो आनन्द हुन्छ है।
कस्तो तिर्खा लगाइरहेको छ, मेरो त तिर्खै मऱ्यो।
है नरिवलको पानी फेरि यति राम्रो लाग्छ मलाई चाहिँ। यो कोल्ड ड्रिङ्कहरू, यो कोकहरू खानुभन्दा त यो खानु जस्तो लाग्छ।
मोमो भुँडी त
भुँडी टम्मै हुन्छ। यसमा फेरि कत्रो ठुलो हुन्छ, कति धेरै हुन्छ यहाँ पानी नि।
सरी
यहाँ फेरि दाइले
ठुलो खालको खाएको नि त हामीले, अझै सानो खालको पनि हुन्छ कि, तर ठुलै खालको खाइदिउँ भनेर ठुलै खालको खाएको क्या। ठुलो खालको खायो भने चाहिँ पेट पनि डम्म अगाउँछ अनि अडिलो फेरि यो थाहा छैन अरियलको जुस खाएपछि लो फिल पनि हुँदैन अनि फ्रेस पनि हुन्छ क्या, शरीरमा पुरा तागत आए जस्तो हुन्छ।
आम्मामामा कति धेरै रहेछ हौ।
थोरै छ, भुँडी नै डुम्म भयो।
मेरो त फेरि सानो मुछा जत्रो पेट छ, फुलिहाल्छ है।
चाहिँ अब यहाँनिर पूजा गरेर फर्निसिङमा आइसकेँ। उहाँको नाम चाहिँ कविता, मभन्दा 3 दिनले कान्छी, साल पनि एउटै, बार पनि एउटै, गतेले मात्रै कान्छी।
बोली बोली
झन्डै नि 3 दिन ढिलो जन्मे, छिटो जन्मिनु पर्दैन थियो। 3 दिन छिटो जन्मेको भए सँगैको हुन्थ्यौँ जुम्ल्या। नाम पनि एउटै, बार पनि एउटै, गते पनि एउटै, साल पनि एउटै।
पुरै मिलेको।
ल यहाँनिर हेर्नु हाम्रो दाइ, यहाँ दिदी पुरा नापेको नापे हुनुहुन्छ।
पुरै म त खोलेको खोलै रहेछु झन्।
कार्पेट चाहिँ उहाँले लिँदै हुनुहुन्छ। हेलो भनिदिनु न।
नदेखाउनु न म नि भाइरल भएन नि फेरि तपाईँ जस्तै।
आयो छैन छैन, अलिअलि भाइरल भएर केही हुँदैन। आयो यहाँनिर चाहिँ दाइहरूले कार्पेट नाप्दै हुन्छ, हेर्नुहुन्छ, ब्लग हेर्नुहुन्छ?
तपाईँ जहिले भिडियो हेर्छु कि म टिकटकमा सबै हेर्छु।
ए जहिले हेर्नुहुन्छ?
उहाँ घर पनि उँभो जाँदा म हेर्छु तपाईँहरूको।
ए हो र, घर पनि हेर्नुहुन्छ?
मधुमाला हो नि त मेरो माइत।
अनि भिडियोमा चाहिँ नल्याउनु भन्नुहुन्छ, भिडियोमा चाहिँ नल्याउनु है मलाई भन्नुहुन्छ।
हजुर ए होस् न होस्, मलाई लाज लाग्छ क्या,
ए त्यस्तो केही हुँदैन।
तपाईँको मात्रै हेर्ने हो नि त मैले।
ए अब यहाँनिर चाहिँ आयौँ होइन, अनि यहाँनिर बस्यौँ एकछिन शीतलमा आनन्दले।
यहाँ हाम्रो दिदी पैसा कमाउँदै हुनुहुन्छ।
यहाँ दिदीले मलाई यसो खर्च दिँदै हुन्छ।
ल्याऊ खाजा खाऊ ल।
आहा खाजा खाने पैसा, खाजा खाने पैसा कहाँ आज खान्न अन्डा, आज शनिबार हो।
जा दुईटा अन्डा खाएर आइज।
आज अन्डा खानु हुँदैन।
खाजा खाने पैसा पाएको खोइ तपाईँले पाउनु भयो नि,
मलाई पनि दिनुहुन्छ यहाँ, म त्यो देखाउँदैछु।
माग्दै हुनुहुन्छ क्या मलाई चाहिँ खोइ भनेर।
म चाहिँ त्यो यो नै यो होइन, यस्तो यो खालको पैसा दिनु न, त्यो सेट नदेखाउनु क्या।
आयो
म चाहिँ त्यो देखेर पैसा
यहाँनिर अघि
घाम कडा छ है दाइ।
माग्दैछु कि।
यहाँनिर सबैभन्दा राम्रो राम्रो यो पर्दाहरू जति पनि त्यो मुजावाला पर्दाहरू छ नि डिजाइनहरू उहाँले नै सिलाउनुहुन्छ कि, यहाँनिर उहाँले नै सिलाउनुहुन्छ।
नै यहाँ 100 रुपियाँ चाहिन्छ कि प्याकेटै आउँछ यता एउटा दुइटा
अनि आज चाहिँ हामीले यो बुक पनि लियौँ होइन।
रोयल फर्निचरबाट।
रोयल फर्निसिङमा चाहिँ जति पनि पर्दाहरू यहाँनिर आउनुहुन्छ थानबाट काटेर बनाउनुहुन्छ त्यो सबै उहाँले हो।
यो सबै उहाँले सिलाएको,
कविता पाटरले
डिजाइनहरू मेरो मितिनीले बनाउनुहुन्छ।
यो सबै पर्दा उहाँले सिलाएको होइन?
अनि उहाँ त्यो मुजावाला पर्दाहरू छैन, त्यो सबै थानबाट काटेर सिलाउने हो नि त।
अँ नि त मुजावाला।
अनि यहाँनिर चाहिँ हामीले रोयल फर्निसिङबाट यी आज महावीर पुनको बुक पनि किन्यौँ होइन, भिडियो पनि बनायौँ। उहाँ बाजेलाई हामीले अलिकति भए नि सहयोग गऱ्यौँ।
ऊ त्यहाँ उहाँ खुसु खुसु के गर्दै हुन्छ? जा जा।
ए त्यहाँ अघि मैले खुसु खुसु खिचिसकेको, खुसु खुसुको उहाँ पर्दा नाप्दै हुनुहुन्छ, पर्दा नाप्दै ए कार्पेट नाप्दै काट्दै गर्दै हुनुहुन्छ। पर्दा पर्दा भनेर पर्दै भन्न आएछ कि मलाई, कार्पेट भन्नु पनि पर्दा पर्दा। हेर्नुहोस् साथीहरू, बिहान चिया खाएर हिँडेको, भुँडी टाँसिएर यही भित्तामा पुग्यो, भोक लागिसक्यो। यो बुढालाई जाउँ न यसो के के फलफुलहरू खाऊँ भन्यो, घाम घाम देखाएर यहाँ मान्छेलाई बिहोस बनाउन आँट्नुभयो भोक भोकै।
घाम हेर्न, घाम घाम। बिहोस त भोकले हुन आँटेको कि आज त शनिबार खाएको केही पनि छैन। तर पनि के छ भने केही खान जाउँ न भन भने घाम यस्तो छ, आम्मामामा आँटै आएको छैन हिँड्नलाई।
यहाँ दिदीले चिया पनि दिनुभएकै हो, चिया पनि खाएकै हो।
फेरि खाने हो चिया?
फेरि खाउँ न त एकलट, ल एकलट खाउँ।
खाऊँ न त ग्यास्ट्रिक धेरै बढ्ला जस्तो छ।
ए बढोस्, ग्यास्ट्रिकै त बढ्छ नि।
खाली पेटमा ग्यास्ट्रिक चाहिँ बढ्नु चाहिँ सक्छ है।
आखिर के चाहिँ छ त्यो हावै त हो नि त्यो, आखिर धेर भएर उड्ने होइन क्या अरे, धेर भएर उड्ने भए पो टेन्सन।
लु लु चिया खाम चिया खाम।
दिए दिए सयको चिया किन, सयको चिया किन।
खाम खाम चिया खाम। लु साउनी मलाई 100 रुपियाँको चिया दिनु, मलाई 100 रुपियाँको चिया दिनु, 100 रुपियाँको।
ए ल महँगो छ है रोयल फर्निसिङमा चिया चाहिँ।
उहाँ हाम्रो कामदार दाईहरूलाई पनि यसो बाँडिदिनु। रोयल फर्निसिङ
हाम्रो दिदीलाई पनि चिया आउनु, चिया खाउँ, चिया खाउँ न, ए खाउँ न हौ एउटा एक कप चिया।
चिया चाहिँ हाम्रोमा महँगो छ होइन।
कस्तो हुनुहुन्छ तपाईँ?
यहाँ मैले किन्दैछु हौ 100 रुपियाँ हालेर, 100 रुपियाँ हालेर किन्दैछु कि यहाँनिर
तपाईँ भ्लग बनाउनु हुँदैछ।
यहाँ 100 रुपियाँ किन्दैछौँ हामी। ए फर्निसिङमा आउनुभएको जो जो हुनुहुन्छ, हामी हाम्रो प्यारो हाम्रो
उहाँ मेरो फ्यान जोड्ने मान्छेको
कस्टमर।
कस्टमर होइन, हाम्रो सब्सक्राइबर फ्यामिली शुभचिन्तक हाम्रो फ्यामिली पनि आउनु भएको छ।
शुभचिन्तकहरू।
उहाँहरूलाई हामी टकटकाएर भए पनि हाल्नु चिया
अनि उहाँ त पुरा भ्लग हेर्नु हुँदो रहेछ कि, अनि तर भ्लगमा आउँदिनँ भन्नुहुन्छ कि।
भयो। अनि हामी चिया खुवाउँछौँ, चिया थोरै भए पनि,
अनुहारमा भरि हालिदिन्छु
त्यही भएर ल मैले
ल
अलिक शनिबार त धेरै हुन्छ नि।
चिया चाहिँ के भन्छ पैसा
तर उहाँ साउनी भएर चिया बेच्दै हुनुहुन्छ, चिया बेच्दै हुनुहुन्छ उहाँ। आज बिहानभरि कति 500 कमाउनु भयो होला चिया बेचेर,
ल thank you. 100 रुपियाँको चिया हेर्नु न।
कति थोरै। अनि
ए ठिक छ ठिक छ, केही छैन। 100 रुपियाँमा कति आओस् त होइन।
मिठो रहेछ।
मिठो छ, उहाँ हाम्रो भाउजूले बनाउनु भएको नि त।
उहाँ हाम्रो दिदीले बनाउनु भएको, अस्मिता दिदीले मिठो बनाउनुहुन्छ। अस्मिता दिदीले बनाएर ल्याउनुहुन्छ, विस्मिता दिदीले बेचेर पैसा कमाउनुहुन्छ।
अनि हामी खाइदिउँ।
अस्मिता र विस्मिता जेठानी देउरानीको नाम पनि दिदी बहिनीको जस्तै ठ्याक्कै मिलेको छ कि। जेठानीको नाम अस्मिता, देउरानीको नाम विस्मिता। अनि हामी दुईजना कविता कविता, उता मितिनी छिन् मेरो तिन दिनले होइन।
उहाँको पनि मिल्छ कि केही सोध्न एकचोटि, केही मिल्छ कि डबल पैसा भयो
केही मिल्दैन।
मेरो त केही मिल्दैन ला हो नि के
कि डबल पैसा क्युआर हो?
भिडियोमा देखाइदिनुहुन्छ अनि
ए देखाएको छुइनँ
ए होइन होइन, देखाउँदैन त्यो,
अब चिया खाउन्जेल चाहिँ बस्नु।
मैले, हजुरलाई देखाएको छुइनँ। लु बस्छौँ यहीँ मेरो शीतलमा। ए हाम्रो त यस्तै हो, जहिले यहाँ आएपछि त नि यत्तिकै हाँसेर रमाइलो
के भयो त भ्लगमा आउँदा रमाइलो गर्नुहुन्छ कि मलाई चाहिँ, तर
गरेर मजा गरेर त्यस्तै हो, केही हुँदैन।
अलि अप्ठ्यारो हुन्छ नि होइन, भिडियोमा नआएको कहिले अप्ठ्यारो चाहिँ हुन्छ।
उहाँ त भाइरल मान्छे हो होइन, देखाएर
के हो
क्लिप आउँछ त्यस्तो धेरै आउँदैन, थोरै थोरै आउँछ, केही फरक पर्दैन।
हजुर
अलिअलि यसो त्यस्तो धेरै आउँदैन
भाइरल मान्छे त्यही भएर राम्रो।
उनीहरूको कति त्यो एड गर्नुपर्ने
होइन। के छिटो चिया खाइसकेको, पानी खाए जस्तै खानुभयो त नि।
चिया अनि चिया फ्रिजमा राखेर ल्याएको थियो, होइन भने होइन भन्नु, फ्रिजमा राखेर त कुन चाहिँ तातो थियो र चिया।
यस्तै छ साथीहरू, हेर्दै गर्नु होला।
अर्को शनिबार चाहिँ अलि धेरै ल्याउने बेला भएछ चिया, हामी
अँ हौ,
होइन, मैले आज धेरै नै हालिदिएको थिएँ त यो
धेरै खाइदिन्छौँ क्या,
तर पुगेन।
चिया।
हामी धेरै खाइदिन्छौँ नि त होइन।
अर्कोचोटि शनिबार चाहिँ दुईवटा थर्मस भरेर ल्याउने बेलामा।
कता कताहरू यहाँ हेर्नुहोस्, आज असार
ए असार 15 हेर्नु यहाँ
यो असार 15 को गिफ्ट
15मा, असार 15को गिफ्ट
आँपहरू कस्तो दामी हामीलाई दिनुभएको।
यो। यसको परेन
ए
होइन होला,
हो साँच्चै त।
ल
म त विश्वास लागेन है दाइ तपाईँको।
सोध्नु त्यहाँ सोध्नु
ए फेरि क्यामेरा अफ भएपछि त पैसा नमाग्ने नि।
ल ल यता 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 गिफ्ट गिफ्ट है ल साथीहरू।
अहिले पैसा लिएर यो गिफ्ट हो दुईजनालाई खानु।
ए असार 15को गिफ्ट दिनुभएको अरे दाइले, हामी डेली कस्टमर भएर।
ल ल तपाईँहरू पनि कस्टमर बन्नु दाइको।
यहाँ हेर्नु मैले आँप कस्तो दामी किनेको छु, कत्रो कत्रो आँप आएको छ यहाँनिर हेर्नु, यहाँनिर हेर्नु।
ल thank you दाजु होइन, यसको लागि धेरै धेरै धन्यवाद। ल म त कटर खाँदिनँ र पनि
मेरो फेभरेट हो, त्यही भएर दाइले माया गरेर दिनुभएको अरे हामी दुईजनालाई।
तैँले त जहाँ गयो त्यहीँ गिफ्ट आउँछ यस्तो हो।
असार 15को गिफ्ट हो, दाइले दिदीले झन् माया गरेर दिनुहुन्छ असार 15को गिफ्ट। हामी त तर यहाँनिर डेली भ्लग हेर्ने साथीहरूलाई थाहा छ, हामी डेली यहाँ आउँछौँ, नरिवल खान्छौँ, कहिले फ्रुट्स लान्छौँ, कहिले के लान्छौँ। अनि दाइहरूले त्यही भएर डेली कस्टमर भएर माया गरेर दिनुभएको हो।
तपाईँहरू पनि बन्नु आएर तपाईँहरूलाई एउटा सुन्तला गिफ्ट
दाइ केरा पनि चाहियो हौ,
ठुलो ठुलो
ठुलै ठुलै खाऊँ न, भोलि खाना ठिक्क हुने गरेर।
एकदम त भोलि राम्रो हुन्छ हेर्नु।
हो, भइहाल्यो, हालिदिनु हालिदिनु।
अँ हुन्छ,
हेर्नु त आज हामीले गिफ्ट कति पाउँदैछौँ।
होइन यो त दिन्छु पैसा, यसको र आँपको चाहिँ दिन्छु।
ए
कति भयो?
ल है ल साथीहरू, कटर गिफ्ट लिन आउनुहुन्छ भने आउनु है यहाँ।
150।
ल
खै तपाईँको मोबाइल ल्याउनु, मेरोमा पैसा छैन फोन पे गर्नु।
भनेपछि मेरै मोबाइल चाहिँ किन चाहिएको? ए लु हेर्नु त साथीहरू, यस्तो छ। अब पैसा चाहिँ मेरोबाट अरे। ल कटर चाहिँ गिफ्ट पाइयो, ठिकै छ। हुँदा हुँदा कटर पनि गिफ्ट पाइन थाल्यो है। जस दाइलाई धन्यवाद।
Welcome welcome होइन, सबैजनालाई धन्यवादै गर्नुभयो, ठिकै छ।
दाइलाई मात्रै, दिदीलाई धन्यवाद।
ल
धेरै नलाने।
भयो 5 केजी।
यति मध्येमा त हाम्रो दिदीमा त गोरी देखिनु हुँदो रहेछ, अरू सबै काला।
400 रुपियाँ दिनु,
होइन होइन, सबैजना गरी हुनुहुन्छ।
दाइ र म त क्यामेरामा लाइट लाएर खोज्नुपर्छ।
कुनमा हालिदिन्छु क्युआर?
400 मा 5 किलो।
400मा 5 किलो?
ए
ए 400मा 5 किलो। आम्मामा किन यो आँप यस्तो?
त्यो चाहिँ 400मा 5 किलो। अनि यो ठुलो खालको चाहिँ महँगो छ फेरि,
अलिकति सानो भएर।
आम्मामा
मिठो पनि छ नि त।
यता छ ठुलो हेर्नु त, 120 को
है।
अँ हेर्नु ल कति फरक छ।
एउटा आधी किलोको
ल एउटै आधी केजी छ नि।
हेर्नु न।
हट साँच्चै यार, बिहान बिहान जिम गर्दा हुने रहेछ।
म 500 रुपियाँ हालिदिन्छु, अरू घटाइदिन्छु।
ल हेर्नुहोस् साथीहरू, अब हामीले कटर पनि गिफ्ट पाइहाल्यौँ।
कति छ भाइ 1 किलो?
यहाँ हेर्नुहोस्, फलफुल पसलमा पनि हामीले गिफ्ट पाउनु भनेको त राम्रो, पहिलोचोटि रेकर्ड।
टन्नै भयो अब यति।
ल अब भोलि त कटर खतरा खान्छस् होला।
सो साथीहरू अब घर आएँ होइन, घर आएर अनि नानीलाई आँपहरू पनि काटेर दिएँ, सबै थोक दिएँ। अब मेरो छोरोको चाहिँ दाँत खोल्नु पर्ने छ क्या, अनि चाहिँ दाँत खोल्नुको लागि चाहिँ अब लिएर हिँडेको।
अस्ति भर्खर खोलेको।
अनि आएँ, एकछिन बसेँ, लास्टै घाम थियो, लास्टै गर्मी थियो। अनि 1-1.5 घन्टा बसेँ। अनि मेरो एक दुईवटा भिडियो पनि बनाउनु पर्ने थियो। अनि यहाँ हेर्नु न, यो दाँत खोल्नु पर्ने छ, यहाँ सानो टुक्रा पनि उक्किएछ, यतापट्टिको उक्केर गएछ।
मैले निकालेको अस्ति।
अनि यो नखोली नहुने भयो क्या, अब यताबाट निक्लिसक्यो, अरू त सबै खुस्क्यो। अब यही एउटा बाँकी छ नि माथि छैन, यहाँ दारो आउँदैछ, यहाँ छैन, यो दारो आउँदैछ, यता दाँत सब सक्यो, यो लास्ट एउटा बाँकी हो।
अँ छैन अरू। झन् धारा आउँदैन। अनि मेरो के
अनि यसपछि चाहिँ डेन्टिस्टकोमा जानु पर्दैन, लास्ट चाहिँ एउटा दाँत हो कि यस पछाडि।
अँ पर्छ नि, तार लाउनु।
त्यो त पछि हो नि त। अब खोल्ने दाँत चाहिँ सकियो क्या, लास्ट यति एउटा छ, त्यस पछाडि सकियो अनि पर्दैन खोल्नु।
त्यसले जानु पर्दैन।
सब आयुषको दुधे दाँतहरू सबै सकिए। अनि त्यस पछाडि अब ठुला ठुला बङ्गारहरू आउँछ नि, त्यो चाहिँ पछि हामी जत्रै बुढा हुन्जेलसम्मको लागि पलाउने दाँत आउँछ के, रहने दाँत पलाएको के, बुझ्यौ?
अब कुन दाँत हो यो? अहिले छैन, बुढो हिँड्दैछ हुन्छ।
सो हेर्दै गर्नु साथीहरू कन्टिन्यू भ्लग। सो अब हामी चाहिँ यहाँनिर दाँत खोल्न आइसक्यौँ होइन, छोरोको दाँत खोल्न। अरू बेला चाहिँ तलै खोल्नु पर्थ्यो, तर अहिले चाहिँ माथि सर्नु भएको रहेछ। अनि त्यही भएर माथि आएर पर्खिरहेको छौँ, कतिखेर पालो आउँछ, टाइम आउँछ अनि खोल्ने। कस्तो भइरहेको छ र? डर लागेको छैन नि?
ए
किन किन लाग्नु डर? किन लाग्नु डर? लागेको छैन डर, खोलिहाल्यो नि त्यो मलाई दाँत खोल्ने नै हो, जहिले खोले पनि खोल्नै पर्छ होइन। सो हेर्दै गर्नु होला साथीहरू। अब म छोरोको दाँत खोलिसकेर अनि देखाउँछु। छोरोको पालो आयो, यता होला होइन, यताभित्र जानुपर्ने हो। कुन डक्टरकोमा हो? यता हो के यता हो? यता अरे जाउँ। चप्पल खोलेर आउनु छु जाँदै गर्नु। लास्ट गर्मी छ हौ साथीहरू, जाउँ। डर लाग्यो? नडराउ, केही पनि हुँदैन।
के छ भन्नु, के भयो तपाईँको दाँतमा आउँदा?
अनि आधी चाहिँ निकालेको छैन, निक्लेको
यहाँ टुक्रेर आधी अगाडिको चाहिँ उतापट्टिको निस्क्यो अनि यहाँ बाँकी छ।
गर्नु।
यसको चाहिँ एक्सरे गरेर हेर्नुपर्ने भयो अरे, डक्टरले हेरेर भन्नुभयो।
डर लागेको छैन?
छैन, डराएको छैन आज त। बस अब एक्सरे गरेर हेर्नुहुन्छ अरे।
निस्किन्छ अरे, निस्किन कि?
डर लाग्दैन छोरोलाई? आज डराएको छैन। अरू बेला डरायो नि, आज डराउँदैन होइन। आज लास्ट हो नि त नि, आजदेखि अब उता दाँतै खोल्न आउनु पर्दैन, यो लास्ट खोलेपछि होइन, हो कि न? अब एक्सरे गरेर हेर्नुहुन्छ अरे, अनि त्यस पछाडि मात्रै थाहा हुन्छ आयुषको दाँत। यहाँनिर एक्सरे गरिदिइरहनुहुन्छ। भयो, भइसक्यो छोरोको एक्सरे पनि सकियो।
मुनिबाट।
How fast. हाँस्दा त मेरो छोरो डराउँथ्यो कि साथीहरू, तर आज मेरो छोरो डराएको छैन। आज एकदम बिन्दास पारामा बस्दिरहेछ। एक्सरे गरेर हेरेको के देख्यो अरे तिमीले?
दाँत मुनिबाट निक्लेको छ नि।
मुनिबाट दाँत निक्लेको देख्यौ तिमीले? आफै हेऱ्यौ एक्सरे? कस्तो छिटो छोरो। अब दाँत खोलिसक्यो, थाहा नै नपाइकन मेरो छोरो त रोएन पनि आज त।
अस्ति
डराया
डरायो मात्रै, धेरै डरायो। अनि डक्टरले भन्नुभयो त नडराउ, केही हुँदैन, इन्जेक्सन लगाए तिमीले थाहा पाउँदैनौ, मैले छोएको थाहा पायो भने दुःख भन, म छोडिदिन्छु भने।
इन्जेक्सन लाउँदा त छक्कै
इन्जेक्सन लाउँदा त दुख्छ।
अन्त लाउँदा चाहिँ दुख्छ नि त, चिसिक्क गर्छ नि त।
योभन्दा अगाडि कत्रो कत्रो समस्या निकालेको होइन, यो त माथिको दाँत निकालेको होइन, मुनिबाट अर्को दाँत छ अरे होइन, मतलब मुनिबाट त पलाउँदैछ नि त, माथिको दाँत के हिँड्न सक्छस्, जान सक्छस्?
तलको निकालेको अँ पलाइसकेको छ।
ए लु काटिदिन्छ नि।
अनि कार्ड यहीँ तिर्नुपर्ने हो कि पैसा तल काउन्टरमा तिर्नुपर्ने हो? लु बसौँ न त्यो एकछिन अनि जाउँ।
तपाईँलाई गयो भनेर जानुपर्छ, तपाईँलाई गयो भनेर जानुपर्छ।
किन आइन्छ त
अनि अर्कोचोटि आउँदैन एकचोटि
छोरोले चाहिँ दाँत खोलिसक्यो। अब दाँत खोलिसकेर
रामायण मुभी चल्दैछ अहिले।
कबड्डी रामायण खै होला।
रामायण
अब यहाँनिर ऊ खाने अरे हौ मेरो छोरो, आइसक्रिम खाने अरे। आइसक्रिम खाएर अनि स्मुदी सेक खान जाने अरे, सेक खान। स्मुदी सेक मिठो पाउँछ फ्रुट्सको, त्यहाँनिर सबै फ्रुट्सहरू, ड्राई फ्रुट्सहरू।
फ्रुटको म हजुरको चाख्छु, त्यो मात्रै
सुरुमा दुईवटा अर्डर गरौँ, दुईजना बाबा र मलाई, त्यस पछाडि त्यो चाख, अनि मिठो लाग्यो भने फेरि बनाउँला।
ल आइसक्रिम छ, दिनु न एउटा। कुन फ्लेभर खान्छौ छोरो? चक्लेट? स्ट्रबेरी खाऊ न, स्ट्रबेरी। चक्लेटै खाने? यो दिनु न। कति हो? 75। ल यो चक्लेटवाला होइन यो? अँ चक्लेटको दिनु अरे। जुन खायो नि हुँदैन। यहाँ मेरो छोरो चाहिँ अब खाजा खाँदैछ रोटी। अरूलाई हामीले आएर रोटी खान्थ्यौँ, आज छोरोलाई पनि खानु मन लाग्यो त्यही भएर यहाँ ल्याएर खुवाएको। हामीले चाहिँ सेक खायौँ, उसले चाहिँ रोटी र यही आइसक्रिम खायो है। उहाँ दाइले पनि सेक खानुभयो, मैले पनि सेक खाएँ।
मैले पनि सेक खाएँ।
उसलाई चाहिँ रोटी खानु मन लाग्यो अरे, अनि रोटी र आइसक्रिम खायो। उसलाई सेक मन परेन अरे। सेक मन परेन तिमीलाई?
सेक केटाकेटीलाई मन पर्दैन हो।
लु खाऊ खाऊ। सो गाइज अब चाहिँ हामीले भ्लग पनि यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने लामो पनि भइसक्यो नि त, त्यही भएर अब आजलाई चाहिँ यति नै।
मुस्लीहरू झन् दामी आइटम हो कि, तर मुस्ली झन् महँगो पर्छ तपाईँहरूलाई।
बाई बाई छोरो, फेरि भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.
त्यो चाहिँ घटाउ।